कमला बहुमुखी क्याम्पसका इन्चार्ज शङ्कर ढुङ्गानालाई, आजको यस कार्यक्रमका अध्यक्ष एवं दुधौली नगरपालिका संयोजक विजय खड्का, त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं अनेरा संयुक्त क्रान्तिकारीका केन्द्रीय सदस्य एवं सिन्धुली जिल्ला अध्यक्ष कमरेड उत्तम पहाडी, त्यसैगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं माओवादी केन्द्रका सह इन्चार्ज डम्बर कार्की, त्यसैगरी आजको यस कार्यक्रमका अन्य अतिथि कमरेडहरू, पार्टीका जिल्ला कमिटीका सदस्य कमरेडहरू, दुधौलीका संयोजक, सहसंयोजक, सम्पूर्ण कमरेडहरू, त्यसैगरी आज दुधौलीमा ऐतिहासिक रूपमा पहिलोचोटि सम्मेलन हुन गइरहेको छ विद्यार्थीहरूको। त्यस क्रममा दुधौलीभरिका सम्पूर्ण मावि क्याम्पसबाट आउनुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई स्वीकार्नुहोस्। म अनेरा संयुक्त क्रान्तिकारी सिन्धुलीको तर्फबाट, अनेरा संयुक्त क्रान्तिकारी सिन्धुली जिल्लाको सचिवको तर्फबाट क्रान्तिकारी अभिवादन। पक्कै पनि विद्यार्थी साथीहरू, आज हामी पहिलोचोटि दुधौली नगर क्षेत्रभित्रका सम्पूर्ण विद्यार्थीहरू आज एउटा यो कमला बहुमुखी क्याम्पसको एउटा हलभित्र आज हामी जम्मा हुन पाइरहेका छौँ। तपाईँ आज हामी नगरभित्र रहेका विभिन्न क्याम्पसहरू मावि लेभलका विद्यार्थी साथीहरू आज यो ऐतिहासिक सम्मेलनमा आज तपाईँहरू उपस्थित हुनुभएको छ। पक्कै पनि तपाईँहरू आज यहाँ त्यसै उपस्थित भइरहनु भएको छैन। आज तपाईँहरू यहाँ मात्र दुधौली बजार घुम्नको निम्ति मात्र आज तपाईँहरू यो दुधौली बजारमा आज आइरहनु भएको छैन। तपाईँहरू यो दुधौली नगरपालिकामा यो अर्थमा आइरहनु भएको छ। आजको यो सम्मेलनले आज एउटा नयाँ नेतृत्व मात्र चयन गर्ने छैन, सिन्धुलीको यो दुधौली नगरपालिकामा एउटा क्रान्तिकारीको नयाँ आन्दोलन सिर्जना गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विद्यार्थी साथीहरू, आज हामीले खासमा भन्नुपर्दाखेरि दुधौलीको यो नगरपालिकामा पहिलोचोटि आज हामीले सम्मेलन गरिरहेका छौँ। योभन्दा अगाडि हामीले आएर तपाईँहरूको माझमा आएर मावि कमिटीहरू गठन गर्थ्यौँ, क्याम्पस कमिटीहरू गठन गर्थ्यौँ, तर हामीले गाउँ सम्मेलन, नगर सम्मेलन हामीले योभन्दा अगाडि गरेका थिएनौँ। तर आज हामीले ऐतिहासिक रूपमा यो सम्मेलन गर्दै गर्दाखेरि हामी सबैलाई खुसी लागेको छ। र सर्वप्रथम म यो दुधौली नगरपालिकाका सम्पूर्ण आयोजक टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा यो राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। तपाईँहरूले यो व्यवस्थापनको टिमले पनि एउटा राम्रो व्यवस्थापकीय भूमिका खेल्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै यो धन्यवादको पात्र हुनुहुन्छ। केही समय अगाडि पनि यही दुधौली नगरपालिकाकै मावि सङ्गठन र मावि सरस्वती मावि सङ्गठनहरूले पनि एउटा अन्तर हाजिर प्रतियोगिता स्तरीय गरेको थियो। त्यो पनि एउटा जिल्लाभरिको एउटा नमुना कार्यक्रम गरेको थियो। त्यस्तै अन्य विभिन्न कलेज, अन्य विभिन्न मावि लेभलका विद्यार्थी साथीहरूले पनि तपाईँहरूले पनि यस्तै विभिन्न किसिमका कार्यक्रमहरू, रचनात्मक किसिमका कार्यक्रमहरू गर्नको निम्ति पनि तपाईँहरूको लागि म विशेष अनुरोध गर्दछु। आदरणीय विद्यार्थी साथीहरू, मैले अहिले पनि तपाईँहरूको निम्ति के भने भन्दाखेरि आज हामी यहाँ उपस्थित भइरहँदाखेरि, आज हामी यहाँ आइरहँदाखेरि भोलि हामीले यो दुधौली नगरपालिका यो प्रथम सम्मेलनबाट के सिकेर जाने, यहाँबाट हामी तपाईँहरूले माविमा फर्किँदै गर्दाखेरि भोलि हाम्रो त्यहाँनिर रहेका अन्य साथीहरूले तपाईँहरूले माथि गएर अथवा दुधौलीको यो सम्मेलनमा गएर के हेरेर आउनुभयो, तपाईँहरूले के सिकेर आउनुभयो तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँले त्यसको एन्सर दिन सक्नुपर्ने हुन्छ, तपाईँले त्यसको जवाफ दिन सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरूले धैर्य भएर चाहिँ सुन्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि विद्यार्थी साथीहरू, हामी विद्यार्थीहरू राजनीतिक रूपमा चाहिँ राजनीति।